प्रधानमन्त्री प्रचण्ड र सीपीसीका तिब्बत सचिव वाङबीच बालुवाटारमा भेटवार्ता। राष्ट्रपतिको एक महिनाको तलब भूकम्प पीडितलाई। जाजरकोटमा फेरि भूकम्पको धक्का। गत शुक्रबार यता 650 पराकम्प। अर्घाखाँचीमा 20 रुपियाँ नतिरेको न्युमा 72 वर्षीय वृद्धको हत्या। काठमाडौँ महानगरपालिकाले प्लास्टिक जन्य फुलमाला र सजावटका सामान किनबेच नगर्न निर्देशन दियो। जाजरकोट भूकम्प अपडेट। 26,528 घर पूर्ण क्षतिग्रस्त, 35,395 घरमा आंशिक क्षति। रेशम चौधरी विरुद्धको रिट पेशीमै नराखी स्थगित। चरित्र हत्या गरेको भन्दै एक महिलाले ब्युरोमा उजुरी दिएपछि युट्युबर मनोज मानव पक्राउ। वायु प्रदूषण बढेपछि कृत्रिम वर्षा गराउने तयारीमा भारत। नेसरमा माओवादी नेता जनक ब्रतौलामाथि आक्रमण। एकै दिन प्रतितोला 1000 रुपियाँले घट्यो सुनको भाउ। आज कतिमा हुँदैछ त खरिद बिक्री? मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारी विरुद्ध मामिला आयोगमा उजुरी। लेकसाइड 24 घण्टा खोल्न दिन अदालतको आदेश। प्रशासन भन्छ गाह्रो छ। भूकम्प प्रभावित क्षेत्रमा एमाले 1000 स्वयंसेवक परिचालन गर्ने। अदालतका न्यायाधीश तथा कर्मचारीले तलब कटाएर भूकम्प प्रभावितलाई सहयोग गर्ने। गण्डकीमा बने 2000 नयाँ झोलुङ्गे पुल। चिनीको कालोबजारी व्यापारीले होइन, सरकारले गरिरहेको छ। उद्योगी विज्ञान प्रविधिको विकासमा नास्टको भूमिका महत्त्वपूर्ण, प्रधानमन्त्री। र भेरी अस्पतालमा भूकम्पका 53 घाइते, बल्ल तल्ल बाँचियो, बाँकी जीवन कसरी चलाउने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। जाजरकोटमा आज बिहान फेरि भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहिबार बिहान 3:06 4.2 म्याग्निच्युडको पराकम्प गएको हो। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर कार्तिक 17 गते राति 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसयता झन्डै 650 पराकम्प मापन भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरकी प्रमुख मोनिका झाले जानकारी दिएकी छन्। सबैभन्दा शक्तिशाली पराकम्प भने गत 20 गतेको 5.8 म्याग्निच्युडको रहेको थियो। उक्त पराकम्पको केन्द्र पनि बारेकोट गाउँपालिका 1 रामी डाँडा नै थियो। जाजरकोट भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा गरी 153 जनाको ज्यान गइसकेको छ भने 364 जना घाइते भएका छन्। 17,896 घर पूर्ण रूपमा र 17,850 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। सरकारले मृतकका परिवारलाई झनै 2 लाख रुपियाँ राहत र घाइतेको निशुल्क उपचार गर्ने घोषणा पनि गरेको छ। प्रभावित क्षेत्रमा हाल राहत वितरण र पुनर्स्थापनाको काम जारी रहेको छ। त्यस्तै अर्घाखाँचीमा 20 रुपियाँ नतिरेको न्युमा एक वृद्धको हत्या भएको छ। मालारानी गाउँपालिकाको वडा नम्बर 9 गोखुङ्गाकी 72 वर्षीय हरिकला भूषालको हत्या भएको हो। मालारानी स्थायी ठेगाना भई भूमिस्थान 1 रजीमी बस्दै आएका 20 वर्षीय गोपाल नेपालीले उहाँको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी प्रतीत सिंह राठौरले बताउनुभयो। गएको 14 गते 20 रुपियाँ नतिरेको भन्दै नेपाली झगडा गर्न भूषालको घरमा पुगेका थिए। झगडाले उग्र रूप लिँदा भूषाललाई उनले खुकुरीको पछाडिको भागले प्रहार गरी हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। गोपाल नेपालीलाई प्रहरीले पक्राउ गरिसकेको छ। त्यस्तै यता काठमाडौँ महानगरपालिकाले प्लास्टिक जन्य फुलमाला र सजावटका सामान किनबेच नगर्न निर्देशन दिएको छ। बुधबार सूचना जारी गर्दै महानगर क्षेत्रभित्र दीपावली तथा छठ पर्वमा घर पसल सजाउन प्लास्टिकको फुलमाला तथा सजावटका सामानहरू किनबेच नगर्न आग्रह गरेको हो। महानगर अन्तर्गत नगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेका अनुसार आइतबारदेखि नै त्यस्ता सामान जफत गर्न थालिएको छ। प्लास्टिक जन्य फुलमाला र सजावटका सामान किनबेच नगर्न हामीले पहिलेदेखि नै सूचना जारी गरिसकेका छौँ। सूचनाले अटेर गर्दै बेचबिखन गर्न थालेपछि जफत गर्न लागेका हौँ, नगर प्रहरी बल प्रमुख पाण्डेले भने। वातावरणीय हिसाबले यस्ता काम उपयुक्त नभएकाले पहिलो चरणमा नराख्न भन्छौँ, दोस्रो पटकमा पनि भेटिएमा जफत गर्छौँ, तेस्रो पटकमा पनि त्यही कार्य दोहोरिएमा कारबाही गर्छौँ, उनले भनेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले एक महिनाको तलब भूकम्प पीडितलाई उपलब्ध गराउने भएका छन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार आफ्नो एक महिनाको तलब बराबरको रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा उपलब्ध गराउने भएका हुन्। राष्ट्रपति पौडेल मङ्गलबार भूकम्प प्रभावित क्षेत्रको अवस्था बुझ्न जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। उनले 22 कार्तिकदेखि तय भएको युरोप भ्रमण भूकम्पका कारण स्थगित गरेका थिए। त्यस्तै बुधबार राष्ट्रपति पौडेलले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई शीतल निवासमा बोलाएर भूकम्पबाट भएका घाइतेहरूको प्रभावकारी उपचार मिलाउन सुझाएका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कैद मिना गर्ने राष्ट्रपतिको निर्णय विरुद्धको रिट पेशीमै नराखी स्थगित भएको छ। सर्वोच्च अदालत प्रशासनले नियमित दैनिक पेशी सूची प्रकाशित गर्दा चौधरी विरुद्धको रिटको सुनवाई स्थगित मुद्दाको सूचीमा राखेको हो। 5 महिनापछि साप्ताहिक पेशी सूचीमा चढेर यो रिटको सुनवाई एकपटक फेरि पर धकेलिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा बाँकी सजाय माफी मिनाहा गरेपछि चौधरी गत जेठ 15 गते छुटेका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङ बीच भेटवार्ता भएको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। भेटमा दुई देशबीच सहकारी र हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वाङ छुङछेङ सहितको चिनिया प्रतिनिधिमण्डल सहभागी भएको थियो। बुधबारदेखि नेपाल भ्रमणमा छन्। यसअघि गत असोजमा चीनको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्ड र सचिव वाङबीच ल्हासामा भेटवार्ता भएको थियो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डले उनलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यस्तै भारतको राजधानी दिल्लीमा कृत्रिम वर्षा गराउने तयारी भइरहेको छ। मुख्यमन्त्री अरविन्द केजरीवाल नेतृत्वको दिल्ली सरकारले प्रदूषण भयावह बनेका कारण नियन्त्रणका लागि कृत्रिम वर्षाको योजना बनाएको हो। दिल्ली सरकारका पर्यावरणीय मन्त्री गोपाल रायले बुधबार आईआईटी कानपुरको टिमसँग बैठक आयोजना गरेका थिए। बैठकपछि रायले भने सबै कुरा ठिक रह्यो, अनुमति मिल्यो भने 21 र 22 नोभेम्बरका दिन कृत्रिम वर्षा गराइनेछ। पछिल्ला दिनमा दिल्लीको हावा प्रदूषित भएको छ। त्यहाँ एयर क्वालिटी इन्डेक्सको स्तर 500 नागेको बताइन्छ। चीनमा हुन्छ कृत्रिम वर्षा। चीनको राजधानी बेइजिङ विश्वका प्रदूषित सहरमध्ये एक हो। त्यहाँ प्रदूषण कम गर्न सन् 2008मा बेइजिङ ओलम्पिकका वर्षामा खेल अवरुद्ध नहोस् भन्ने उद्देश्यका साथ चीनले वेदर मोडिफिकेसन सिस्टम प्रयोग गरेर पहिला नै वर्षा गराएको थियो। यस अतिरिक्त जापान, युएई जस्ता मुलुकले पनि यस प्रकारको अभ्यास गरिसकेका छन्। त्यस्तै काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक व्रतौलामाथि आक्रमण भएको छ। करिब 22-23 वर्षका युवकले उनलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका हुन्। रड प्रहार गरेर आक्रमणकारी भागेका छन्। बुधबार साँझ भएको घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमोद ढुङ्गलले हामीलाई जानकारी गराएका छन्। व्रतौला अखिल नेपाल खेलकुद महासङ्घको उपाध्यक्ष समेत हुन्। उनको अहिले नर्विक अस्पतालमा उपचार भइरहेको छ। बानेश्वर स्थित आक्रमण स्थलमा सीसीटीभी नभएको हुनाले अनुसन्धानमा समस्या भइरहेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। त्यस्तै अर्को प्रसङ्ग, 300 वर्ष पहिले निर्माण भएको तनहुँको भीमावती स्थित फलामे पुललाई धेरैले झोलुङ्गे पुलको इतिहाससँग जोडेर हेर्छन्। स्थानीय उत्पादन प्रयोग गरेर निर्माण भएको उक्त पुल अहिलेसम्म प्रयोगमा छ। तर विज्ञहरू चाहिँ झोलुङ्गे पुलको आधुनिक अवस्था 1964 पछि मात्रै सुरु भएको बताउँछन्। जे होस्, राणा शासनकै बेलामा झोलुङ्गे पुल निर्माण सुरु भएको हो। विगतमा डोरी, काठ, दाउरा, इट्टा, सुर्खे र मासको दालबाट त्यस्ता बेलामा झोलुङ्गे पुल निर्माण सुरु भएको हो। विगतमा डोरी, काठ, दाउरा, इट्टा, सुर्खे र मासको दालबाट यस्ता पुल बनाइएको थियो भने आजभोलि स्टिल फलामबाट बन्न थालेको छ। हालसम्म नेपालभर 10,000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भएको तथ्याङ्क छ। 10,000 पुल निर्माण भएको अवसरमा पोखरामा फोटो प्रदर्शनी भएको छ पनि भयो। त्यस्तै झोलुङ्गे पुल निर्माणको इतिहास, प्रयोग र परिमार्जित प्रविधिबारे फोटो तथा कथा वस्तु प्रस्तुत गरिएको थियो। त्यस्तै जाजरकोट भूकम्पले 12 जिल्लामा 26,528 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। अरू 35,395 घर आंशिक रूपमा क्षति भएका छन्। यो तथ्याङ्क जिल्ला प्रशासन र पालिकाले उद्धार तथा आपतकालीन राहतपछि सङ्कलन थाले यताको हो। 153 जनाको ज्यान जाने गरी 17 कार्तिकको मध्यराति गएको भूकम्पबाट भएको भौतिक क्षतिको तथ्याङ्क सङ्कलनकै क्रममा छ। यो प्रारम्भिक तथ्याङ्क हो। यही हप्ताभित्र तथ्याङ्क आइसक्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले भने पुनर्निर्माणको काम अगाडि बढाउन विस्तृत अध्ययन हुन्छ। यतिखेर घर घरै गएर तथ्याङ्क सङ्कलन हुनेछ। पश्चिम रुकुममा मात्र 16,500 घर ध्वस्त भएका छन्। जाजरकोटको बारेकोट गाउँपालिका एक रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्पले निम्त्याएको भौतिक क्षति छिमेकी जिल्ला पश्चिम रुकुममा सबैभन्दा बढी छ। प्रारम्भिक तथ्याङ्क अनुसार पश्चिम रुकुममा मात्र 16,570 घर पूर्ण क्षतिग्रस्त बनेका छन् र 9,961 घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै दीपावली र छठ पर्व नजिकिएसँगै बजारमा चिनीको कालोबजारी ह्वात्तै बढेको छ। मूल्य पनि आकाशिएको छ। बजारमा चिनीको मागको तुलनामा आपूर्ति कम भएपछि चाडपर्वमा कालोबजारी बढेको हो, तर नियन्त्रण गर्ने निकाय कमजोर भएको देखिन्छ। देशभर चिनीको माग करिब 3 लाख मेट्रिक टन छ। विराटनगर, कपिलवस्तु, बारा, रौतहट, सर्लाहीमा गरी देशभर एक दर्जन चिनी मिल सञ्चालनमा छन्, जसको आन्तरिक उत्पादन करिब 1.5 लाख मेट्रिक टन मात्रै भएको वीरगञ्ज उद्योग वाणिज्य सङ्घले जनाएको छ। यस वर्ष तिहार र छठको लागि सरकारले उद्योगीहरूसँग 3000 मेट्रिक टन चिनी लिएर बजारमा पठाउने निर्णय गरेको छ। साल ट्रेनिङ मार्फत एउटा व्यापारीलाई 10 बोरा चिनी दिने निर्णय गरिएको छ।
प्रत्येक वर्ष चाडपर्वमा हुने चिनीको कालोबजारी रोक्न आगामी वर्षमा सरकारले देशभरको उपभोक्ताहरूको मागलाई ख्याल गरेर साउनभित्र चिनीको भण्डारण गर्नुपर्ने उद्योगीहरूको भनाइरहेको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई समुन्नत बनाउन विज्ञान प्रविधिको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 46औं प्रज्ञासभालाई बिहिबार बालुवाटारमा सम्बोधन गर्दै उनले मुलुकको आर्थिक विकासका निमित्त उत्पादनसँग जोड्न र जनताको जीवनस्तर उकास्न नवप्रवर्धन एवं नवीनतम प्रविधिको महत्त्वपूर्ण भूमिका रहने बताएका हुन्। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान 46औं प्रज्ञा सभाको अध्यक्षताको हैसियतमा उनले केही कुरा राख्ने मौका पाउँदा मलाई एकदमै खुसी लागेको छ। आज युग विज्ञान प्रविधि र नवप्रवर्धनको युग हो। देशलाई समुन्नत बनाउन आर्थिक विकासका निमित्त उत्पादनसँग जोड्न र जनताको जीवनस्तर उकास्न नवप्रवर्धन एवं नवीनतम प्रविधिको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कसैको विमति रहँदैन। नवीनतम र उदयमान प्रविधि विकासको अपरिहार्यतालाई आत्मसात गर्दै राष्ट्रको ज्ञान, राष्ट्रको ध्यान यसतर्फ आकर्षित गर्न तपाईँहरूले जुन सत्प्रयासको प्रारम्भ गर्नुभएको छ, विज्ञान र प्रविधिको अनुसन्धानमा सक्रिय रहेर अनुसन्धानलाई सहयोग र सहकार्य गरेर विज्ञान र प्रविधिको विस्तारलाई प्रवर्धन गर्दै जे जति गर्नुभएको छ, नास्ट र यसका सहयात्री संस्थाहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु, उहाँले भन्नुभएको छ। त्यस्तै डिस मिडिया नेटवर्कले दसैँ तिहारलाई लक्षित गरी विभिन्न अफरहरू ल्याएको छ, जसमा विशेष गरी डबल अफरबारे अहिले व्यापक चर्चा छ। फेस्टिभ 24 मन्थ प्याकेज र कनेक्सनको दोब्बर उत्सवले ग्राहकहरू कम्पनीसँग बुझ्दा फेस्टिभ 24 मन्थ प्याकेज एक वर्षको नयाँ जडान वा नवीकरण गर्दा 2 वर्ष हुने नभई 2 वर्षको भुक्तान गर्दा निकै थोरै रकम छुट पाइने हो। कम्पनीले सस्तो प्याकेज क्रमशः हटाउँदै लगेको छ, जसको लागि अहिले अफर ल्याएको हो, जसमा कम्पनीले एक वर्षको लागि डबल स्पिड भनिदिने भनेको छ, तर 2 वर्षको लागि भन्दै ग्राहक हुने व्यक्ति यसमा पनि ठगिनेछन्। त्यस्तै आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानुन व्यवसायी समेत रहेकी जानकी पाण्डेले मङ्गलबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीवज्यानको सुरक्षा गर्न माग गरेकी छन्। 19 माघ 2074मा आफूहरूबीच सामाजिक परम्परा अनुसार बिहे भएको, त्यसपछि एकसाथ बस्दै आएको, तर पछिल्लो समय एकपटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख छ। विवाह भएको 6 महिनासम्म राम्रो सम्बन्ध थियो। विवाह दर्ता गर्नु अघि विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार देखिन थालेको हो, उजुरीमा भनिएको छ। पछि पारिवारिक रूपमा नातेदार जम्मा भई विवाद समाधानका उपायबारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभएको थियो। त्यस्तै सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेखेका छन्। धरान उपमहानगरपालिका 17मा हवाई मैदान निर्माणका लागि यति इन्कर्पोरेट प्रणालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका छन्। एयरपोर्टको लागि भनेर जग्गा वितरण गरेका जग्गा धनीहरूले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरमा पटक पटक निवेदन आएको स्मरण गराउँदै मेयर साम्पाङले पत्रमार्फत मन्त्री किराँतीलाई यो कुरा जानकारी गराएका हुन्। जग्गा किनेको यति कर्पोरेट प्रणालीलाई एयरपोर्ट निर्माणको अवस्थाबारे पत्राचार गर्दै काम अघि नबढाउनुको कारणबारे उपमहानगरले प्रश्न गरेको थियो। यतिले गत 9 असोजमा प्रश्नको जवाब दिँदै पत्र पठाएको थियो। त्यस्तै अर्को प्रसङ्ग, युट्युबर मनोज मानवलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरीले बुधबार साँझ काठमाडौँको कृतिपुरबाट पक्राउ गरेको हो। नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार राईले मनोजलाई पक्राउ गरिएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गरेको आरोपमा मनोज पक्राउ परेका हुन्। आफ्नो चरित्र हत्या गरेको भन्दै एक महिलाले ब्युरोमा उजुरी दिएकी थिइन्। मनोजलाई बिहिबार अदालतमा पेश गर्ने प्रहरीको तयारी रहेको छ। उनले स्टार अनलाइन टिभी नामक युट्युब च्यानल चलाउँदै आएका थिए। त्यस्तै काठमाडौँका सडक र गल्लीहरूमा गाडी चलाउनेहरूले भोग्नु परेको समस्या हो स्पिड ब्रेकर। सतह मिलेको सडकको निश्चित दूरीपछि खुड्किलो राखेर स्पिड ब्रेकर बनाइएको छ। त्यसको मुख्य उद्देश्य गाडीहरू तीव्र गतिमा नगुडुन् भन्ने हो। तर अवैज्ञानिक रूपमा भित्री गल्लीहरूमा, घुम्तीमा र छोटो दूरीमा पनि धेरै स्पिड ब्रेकर राख्दा चालकलाई हैरान मात्र पारेको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ। भर्खरै विद्युतीय स्कुटर चलाउन थालेकी बानेश्वर थापा गाउँकी एनिसा थापालाई सबभन्दा बढी पिर स्पिड ब्रेकरकै लाग्छ। अफिसबाट आउँदा 4-5 ठाउँमा स्पिड ब्रेकर छ। नयाँ स्कुटरमा घच्याक घच्याक गर्दै आउनुपर्छ र स्कुटर थोत्रो हुन थालिसक्यो, उनले भन्छन्। काठमाडौँ महानगरको ट्राफिक तथा यातायात व्यवस्थापन हेर्ने नगर प्रहरीका एसपी दिनेश अर्याल बालबालिकाहरू आउजाउत गर्ने सडकमा सवारी साधन तीव्र गतिमा नगुडोस् भनेर स्थानीय बासिन्दा र टोल विकास संस्थाहरूले स्पिड ब्रेकर राख्ने गरेको बताउँछन्। तर पछिल्लो समय स्पिड ब्रेकरका विषयमा धेरै गुनासो आएको उनको भनाइरहेको छ। हामीलाई यो विषयमा गुनासो आएको छ, महानगरपालिकाले स्पिड ब्रेकर बनाएको होइन, अनुमति पनि दिएको छैन, उनले भनेकी छन्। राज्यको अन्तिम प्रसङ्ग, नेपाली बजारमा सुनको मूल्य घट्ने क्रमले बिहिबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन प्रतितोला 300 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रतितोला 1000 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रतितोला 1,13,700 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,13,150 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रतितोला 1,14,700 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,14,150 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रतितोला 1380 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी प्रतितोला 1385 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 5 रुपियाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा हुने सुन प्रति औँस 1950 अमेरिकी डलरमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।